र मसँग आज हुनुहुन्छ पालिकाका सूर्यविनायक नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष आदरणीय दाई राजकुमार जोशी दाई हुनुहुन्छ मसँग। र सूर्यविनायक वडासँग सम्बन्धित विकास निर्माणका कामदेखि अहिले जुन कोभिड-19 को संक्रमण रहेको छ त्यो क्रममा वडाले के के काम गर्यो र योजना के छ, तीसँग सम्बन्धित प्रश्नहरू तपाईँले गर्न सक्नुहुनेछ। र यसलाई हेरिराख्नु भएको छ, तपाईँले लाइभ हेरिराख्नु हुने साथीहरूले यसलाई सेयर पनि गरिदिनु होला, बढीभन्दा बढी श्रोता दर्शकहरूसम्म यो पुगोस्। र कोरोनाको संक्रमणको कुरा गर्दाखेरि नेपालमा कोरोना संक्रमणको बिरामीहरू दिनहुँ बढ्दै गइरहेका छन् र भर्खरै लेटेस्ट रिपोर्ट अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 258 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार बिहान उपलब्ध गराएको पछिल्लो अपडेट अनुसार 9 जनामा कोरोना संक्रमण पुष्टि भएको हो र नयाँ संक्रमित 9 जनामा मकवानपुर निवासी 37 वर्षीय पुरुष गरी बाँकी नैनापुर वडा नम्बर 1, 3 र 5 निवासी पुरुषहरू रहेका छन्। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी गराएको छ स्वास्थ्य मन्त्रालयको प्रेस विज्ञप्तिमा। र यसरी दिनहुँ बिरामीको संख्या बढ्दै गइरहेका छन् र कोभिड-19 लाई पनि त्यही हिसाबले प्रभाव पारेको छ, किनभने अस्ति भर्खर 2 जना भक्तपुरमा संक्रमित भेटिएका छन् र भक्तपुर जिल्लासँग जोडिएर 2 जना भेटिएका छन् कोभिड-19 बिरामी। र कोभिड-19 को बिरामी भेटी भक्तपुरमा र त्यो हिसाबले सूर्यविनायक नगरपालिका पनि त्यो विषयमा निकै गम्भीर रहेको छ र विशेषतः सूर्यविनायक नगरपालिकाको वडा नम्बर 5 का वडाध्यक्ष श्री राजकुमार जोशीज्यू वडासँग सम्बन्धित विषयमा हामी अझ विशेष रूपमा केन्द्रित भएर कुरा गर्नेछौँ। यो लाइभमा हामी स्वागत गर्न चाहन्छौँ दाईलाई।
धन्यवाद, नमस्ते।
केमा व्यस्त हुनुहुन्छ अहिले दाई?
यही त हो नि, अहिले अब महामारीको रूपमा रहेको कोरोना भाइरससँग सम्बन्धित कामहरू नै भइरहेछ, विशेष गरी अहिले वडाको तर्फबाट।
भनेपछि के के कामहरू हुन् त ती?
अब अहिले विश्वव्यापी महामारीको रूपमा रहेको यो कोरोना भाइरस कोभिड-19ले विश्व लगायत हाम्रो नेपाल पनि अछुतो रहन सकेन।
पक्कै पनि।
विश्वमा देखा परिसकेपछि नेपाल सरकारले 2076 12 महिना 11 गते नेपालमा कोरोना भाइरस फैलिन नदिनको निम्ति या त्यसलाई न्यूनीकरण गर्नको निम्ति देशलाई लकडाउन गर्ने कुराहरू गरिए होइन। र लकडाउन पछि
र जसले पनि हेरिराख्नु भएको छ, प्रश्न छन् भने प्रश्न गर्न सक्नुहुनेछ र यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु सबैलाई।
लकडाउन गरिसकेपछि परिस्थिति एक हिसाबमा तपाईँ हामीले नसोचेको जस्तो असहज, के हो कसो हो के हो भन्ने खालको लकडाउनको अवस्था त्यसले गर्दा त्यतातिर सचेतना जगाउनै पनि धेरै समय खर्च गर्यौँ र अहिले त्यो कारणले विकास निर्माण लगायतका सबै कामहरू ठप्प पनि भएको छ। विकास निर्माण त गर्दै पनि गरौँला, स्वास्थ्यमा समस्या नपर्ने, स्वास्थ्यमा समस्या आएमा त्यसको निम्ति निराकरणको निम्ति के के उपायहरू अप्नाउनु पर्ने हो, त्यो उपाय अप्नाउनको निम्ति वडा अर्थात् सिङ्गो नगरपालिकाले एउटा योजना बनायो। यो बिचमा दुई तीनचोटि कार्यपालिकाको बैठकहरू बस्यो, वडा नम्बर 5 को वडा समितिको बैठकहरू पनि बस्यो, मूलक सन्देशहरू पनि हामीले जारी, औषधि छर्ने कामहरू कसरी यो रोकथामको निम्ति चाहिँ सचेतना चेतना जगाउने भन्ने हिसाबमा चाहिँ लागिरहेछ।
अस्ट्रेलियाबाट हेर्दै हुनुहुन्छ सुशील चालिसे दाई हुनुहुन्छ। नमस्कार दुवैजनालाई भन्नुभएको छ। नमस्कार हामी दुवैजनाको तर्फबाट र केही प्रश्न छन् भने जसले हेरिराख्नु भएको छ उहाँहरूले गर्न सक्नुहुनेछ र यो लाइभलाई सेयर पनि गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु म सबैलाई। र कोभिड-19 को महामारी सूर्यविनायक नगरपालिका विशेषतः वडा नम्बर 5 भनेपछि सूर्यविनायक नगरपालिका नै तीव्र रूपमा भइरहेका त्यो पिच होस् अथवा खानेपानी होस् अथवा ढल होस्, विभिन्न खालका विकास निर्माणको काम तीव्र रूपमा यो एक भाइरसको प्रकोप को कहर हाम्रो वडामा पनि परेको छ। वडामा कोरोना भाइरसको बिरामी र त्योसँग सम्बन्धित गतिविधिहरू, सन्तासहरू के कस्ता आएका थिए, आएका छन् र यसको प्रयासको लागि, समाधानको प्रयासको लागि तपाईँले के गरिराख्नु भएको छ?
वडा नम्बर 5 मा त कोरोना भाइरससँग सम्बन्धित खासै त्यस्तो केही असहज भनौँ न देखिया छैन। यो लकडाउनको कारणले अहिले यसको अब भ्याक्सिन नबनिसकेको अवस्थामा नेपाल सरकारले नजर गरेर गर्यो नि, त्यो लकडाउन नै यसको औषधि भएको कारणले कम्तीमा पनि अहिले हामी हाम्रो लागि, समाजको लागि लकडाउनलाई चाहिँ पूर्ण पालना गरेर आफ्नो घरहरूमा बस्दिन सक्यौँ भने यसले केही हदसम्म अर्थात् धेरै हदसम्म रोग अगाडि आउँदैन। अब हामी बाहिर जान थाल्यौँ, अन्य मान्छेहरूसँग घुलमिल गर्न थाल्यौँ भने यो रोग मान्छेले मान्छेमा सार्ने भन्ने हिसाबमा ठाउँमा नजाने, घुलमिल नगर्ने र घुलमिल गरेर यदि हामी काहीँ अब झुक्किएर घुलमिल गरे अवस्था छ भने घर गएर जानुभन्दा अगाडि कुनै पनि वस्तुहरूलाई नछोइकन हात धुने, प्रयोग गर्ने, यो कुरोमा चाहिँ अब वडा नम्बर 5 मा त्यो खालको जानकारी सबै वडावासी दिदीबहिनी तथा दाजुभाइहरूलाई छ। अब विकास निर्माणको हकमा अहिले भएर यहाँसम्मको अवस्थामा यो अवधिमा धेरै कामहरू भए। तपाईँ भएको छ सिर्जना नगरबाट वडा कार्यालय जाने बाटोहरू नगरपालिकाको मापदण्ड अनुसारको 11 मिटरको बाटो बने। सल्लाहरीदेखि नगरपालिका सुशील भैरव जाने बाटोहरू बन्दैछ, आदि कालोपत्रे पनि भए। यो कोरोनाको कहरको कारणले धेरै कामहरू चाहिँ अब रोकिया छ। अब निर्माण सामग्री, मजदुरको कारण र रोगकै कारणले विकास पालिकाबाट विनियोजन भएका रकमहरू हामी फ्रिज हुन दिँदैनौँ। त्यसको निम्ति नगरपालिकाको कार्यपालिकाको बैठकबाट हामीले राखेका योजनाहरू 2 महिना ढिलो चाँडो सुरु गर्छौँ। यसपालि पनि धेरै योजनाहरू सञ्चालन भइसकेका छ र दुईटा ठुला योजनाहरू सञ्चालन हुन बाँकी छ। मलाई लाग्छ सूर्यविनायक नगरपालिका वडा नम्बर 5 को मेरुदण्डको रूपमा रहेको चक्रपाणी मार्ग, सिर्जना नगर सल्लाहरीको मार्ग, जनस्वास्थ्यबाट चुनदेवी जाने मार्ग, सुशील भैरवबाट ट्वाइना टोल थापाटोल हुँदै ट्वाइना टोल ठिमी जाने मार्ग, सुशील भैरव स्थानबाट बाडाचौर जोशीटोल हुँदै हनुमन्ती पुल जाने बाटो, यी बाटोहरूलाई हामीले नगरपालिकाको मापदण्ड अनुसारको विस्तार गर्न सक्यौँ भने वडा नम्बर 5 को लगभग मुख्य बाटोहरूको काम सकिन्छ।
हजुर।
भित्री बाटोहरू त अहिले तपाईँ देख्न सक्नुहुनेछ, हामीसँग भएका टोल सुधार समितिहरूसँग पनि तपाईँहरूले बुझ्दा हुन्छ। भित्री बाटोहरू मोटामोटी लगभग धेरै बाटोहरू बनिसकेको अवस्था छ। यो बिचमा प्रधानमन्त्री रोजगार कार्यक्रम पनि हामीले सुरु गरेका छौँ। प्रधानमन्त्रीज्यूले उद्घाटन गरेको हाम्रो सुवर्ण चोकबाट तिनधारे जाने बाटो पनि हामीले सुरु गऱ्यौँ। यसपालि नगर विकास प्राधिकरण भक्तपुरले 3 करोड पनि विनियोजन गरेको, ट्वाइना टोल थापा टोलको बाटोलाई 50 लाख, यता चक्रपाणी चोकको भुजु टोल र कोलडाँडाको निम्ति 70 लाख, यी बजेटहरू विनियोजन भएको छ। मलाई लाग्छ ती बजेटहरू यो कोरोनाको कारणले केही समय ढिला हामीले प्राप्त गरौँला। ती प्राप्त भएको बजेटले यी कामहरू हामीले सम्पन्न गर्न सक्यौँ भने चक्रपाणी चोक, चक्रपाणी मार्ग, कटुन्जेको यो 5 नम्बरको चाहिँ मेरुदण्डको रूपमा रहेको यी बाटोहरूलाई चाहिँ हामीले पुरा गर्न सक्छौँ। मलाई लाग्छ यो हाम्रो कार्यकालमै सम्पन्न। सँगै संस्कृति संरक्षणका कुराहरू छन्, ज्येष्ठ नागरिकका कुराहरू छन्, युवाहरूका कुरा छन्, बालबालिकाका कुराहरू छन्, एकल महिलाका कुराहरू छन्, महिला लक्षित कार्यक्रमहरू पनि छन्। हामीले त्यो पनि अब सुचारू गर्नको निम्ति अगाडि बढ्ने प्रयत्न गर्दा गर्दै यो कारणले चाहिँ सामाजिक दूरी कायम गर्ने कि भन्ने खालको एक सरो छलफल पनि हाम्रो कार्यपालिकाको बैठकमा भएको छ। यो अलिकति न्यूनीकरण भयो भने यो सबै कामहरूलाई चाहिँ हामी सामाजिक दूरी कायम गरेर नेपाल सरकारले तोकेको मापदण्ड अनुसारका कामहरू अगाडि बढाउनको निम्ति वडा वडा समिति नगरपालिका हामी लागेका छौँ।
अब अहिले त कोरोना यसको समाधान कसरी गर्न सकिन्छ र यसलाई निर्मूल कसरी गर्न सकिन्छ देशव्यापी रूपमा र वडाको कुरा गर्दाखेरि वडागत रूपमा नगरपालिका अन्तर्गत गर्दाखेरि त्यो अनुसार कुरा भयो। यो कोभिड-19 को सङ्क्रमणलाई चाहिँ एउटा सही रूपले समाधान गर्न राष्ट्रको निर्णयको एउटा मुख्य भूमिका रहन्छ, तर वडागत रूपमा नगरपालिका अन्तर्गत चाहिँ कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ?
अब मूल रूपमा नेपाल सरकारको दायित्वभित्र पर्छ नै, यसमा दुई मत छैन। तर स्थानीय निकाय पनि एउटा सरकार भएको कारणले स्थानीय निकायको अझ महत्त्वपूर्ण भूमिका र प्रभावकारी भूमिका चाहिँ म देख्छु। किनभने अब नेपाल सरकारले घोषणा गर्दा लकडाउन हामीले पालना गरेनौँ भने कोरोना त हामीले रोक्न त सकिँदैन।
पक्कै पनि।
अब जहाँ तपाईँ 5 नम्बर वडाको कुरो गर्नुहुन्छ, यहाँ झन्डै झन्डै 3500 घरधुरी छ। 3500 घरधुरीमा हाम्रो अनुमानित 60% जति घर कुनै न कुनै ढङ्गले लिजमा हामीले दिएका छौँ। अझ लिजमा बस्नुभएका जो जो अब साथीहरू हुनुहुन्छ, विभिन्न कामको दौरानमा आएर बस्नु भएको छ, विभिन्न सर्भिसको दौरानमा आएर बस्नु भएको छ, विभिन्न पेसा अपनाएर चाहिँ यहाँ बसिराख्नु भएकोहरू पनि हुनुहुन्छ। उहाँहरू यो बिचमा लकडाउन सुरु हुनुभन्दा अगाडि धेरै फर्किनु भएको छ। लकडाउनको बिचमा पनि नेपाल सरकारको सम्बन्धित निकायसँग समन्वय गरेर धेरै मान्छेहरू आफ्नो जन्मभूमि जानुभएको छ। उहाँहरू अहिले उतैतिर रहेको अवस्था पनि छ। यो बिचमा के के व्यक्तिहरू प्रवेश गरेको भन्ने सूचना वडामा, हाम्रो महानगरीय प्रहरी प्रभाग कटुन्जीमा र यहाँका सामाजिक अगुवाहरूमा त्यो सूचना प्राप्त भएको छ। यो तपाईँलाई पनि प्राप्त भएकै छ। यी सूचनाहरू प्राप्त भइसकेपछि अस्ति 1 गते हामीले एउटा सूचना जारी गऱ्यौँ वडाको तर्फबाट। कम्तीमा पनि जे जस्तो भए पनि जहाँ हुनुहुन्छ उहाँहरूलाई उपत्यका छिर्न नदिने भन्ने कुरो होइन। उहाँहरूले अप्नाउनु भएको पेसा, उहाँहरू नभइकन यहाँको कामका कुराहरू सबै रोकिन्छ, त्यो सबै कुरा हामी बुझ्छौँ। तर रोगभन्दा ठुलो काम होइन। जहाँ जहाँ बस्नु भएको छ, जहाँ जहाँ जसरी उहाँहरू पुग्नु भएको छ ती ती बसिदिनुहोस् केही समयको निम्ति। उपत्यकामा अहिले यो र त्यो बहानामा तपाईँको सुरक्षा निकायको बाटो छलेर तपाईँको जङ्गलको बाटोहरू आएको भनेर हामीले धेरै समाचार पनि हेऱ्यौँ। त्यसरी नआइदिनु होला कृपया। तपाईँहरूको पनि समस्या पर्छ, यहाँ अन्य महानुभावहरूलाई पनि समस्या पर्छ। यसर्थ कहाँ हुनुहुन्छ ती बसिदिनुहोस्। यो रोग निदानको मोडतिर गयो, नेपाल सरकारले लकडाउन खुलो बनाउनेतिर गयो र ल अब चाहिँ यो निर्णय गरियो भने हामी तपाईँहरूको निम्ति सहज वातावरण बनाउनको निम्ति हामी वडा कार्यालय लाग्छौँ, नगरपालिका लाग्छ। र यो अवधिमा हामीले सुनेका छौँ, देखेका पनि छौँ। अब एम्बुलेन्सले सुद्धा तपाईँको अब मान्छे ओसार्यो, नेताहरू ज्यूहरूको पासबाट पनि मान्छेहरू उपत्यका छिर्यो भन्ने कुराहरू पनि आइरहेका छ। त्यो पनि केही कुरा सत्य छ। त्यो सत्य कुरोलाई चाहिँ अब जे भयो त्यो अवस्थालाई अहिले यतिकै छोडेर यहाँ आउँदाखेरि चाहिँ हुने जोखिम जुन छ त्यसलाई चाहिँ तपाईँहरूले पनि पालना गरिदिनुहोस्। जहाँ जहाँ हुनुहुन्छ यदि गरिदिनु भयो भने कम्तीमा पनि आफू सुरक्षित भइन्छ। आफू सुरक्षित भइसकेपछि समाज सुरक्षित हुन्छ। अब तपाईँलाई थाहा छँदैछ, हिजो साढे अस्ति 29 गते आएका दुईजना सप्तरी र अर्को अन्य ठाउँबाट आएका दुईजना भक्तपुरमै पनि देखा परे। त्यसले गर्दा भक्तपुर एक हिसाबमा सन्तासको वातावरणमा छ। यसले गर्दा भक्तपुर जिल्लाका सबै राजनैतिक दलहरू, नगरपालिका माननीयज्यूहरूको एउटै कुरा चाहिँ मैले बुझेको, अब चाहिँ लकडाउन होइन, कर्फ्यू नै लगाउनु पर्ने हो कि, किनकि अब मान्छे नै अब त्यसरी आइराख्नु भएको छ, रोक्ने स्थिति पनि रहेन, सुरक्षाकर्मीहरूको आँखा छलेर आउनुहुन्छ।
त्यो समेत प्रस्ताव भएको छ।
कृपया यस्तो काम चाहिँ सम्बन्धित जो कोही छ उहाँहरूले चाहिँ नगरिदिँदाखेरि राम्रो। यति हुँदा हुँदै पनि जो जो व्यक्तिहरू यहाँ प्रवेश गर्नु भएको छ, छिर्नु भएको छ, उहाँहरू कम्तीमा अवधिभर लकडाउनमा बस्दिने र त्यो बिचमा कुनै समस्याहरू आयो भने हामीले सूचनामा पनि हाम्रा टेलिफोन नम्बरहरू राखिदिएका छौँ र सूर्यविनायक नगरपालिका अस्पताल पनि छ र हस्पिटलमा गएर चाहिँ स्वास्थ्य परीक्षण गराएर मात्रै बसिदियो भने हामी सबै सुरक्षित भयौँ। यो त हाम्रो लागि मात्रै हो भने उहाँहरूकै लागि पनि हो भन्ने हिसाबमा चाहिँ सबैले बुझ्यौँ भने यो रोग नियन्त्रण गर्न सकिन्छ। निर्मूलै हुने कुरो अहिले सम्भव छ जस्तो लागेन। विश्वमै यसले अब महामारीको रूप लिइराखेको अवस्था छ। नियन्त्रण गर्नको निम्ति सबैले आफ्नो ठाउँबाट म चाहिँ भनिदिउँ भन्ने चाहिँ वडाको तर्फबाट म सम्पूर्ण वडावासी दिदीबहिनी तथा दाजुभाइहरू, घरधनी महानुभावहरूलाई विशेष गरी चाहिँ आफ्नो घरमा भएका बसेका बालमा बसेका उहाँहरूको हकमा चाहिँ कम्तीमा पनि आउनलाई त फोन गर्छ नि।
अवश्य।
आउनलाई फोन गर्दाखेरि अहिले केही समय नआउनको निम्ति अनुरोध गर्ने, विभिन्न अब गैर कानुनी ढङ्गबाट यहाँ आउनु भएको छ, प्रवेश गर्नु भएको छ भने नेपाल सरकारले तोकेको नियम कानुनलाई चाहिँ मानेर चाहिँ बस्नुपर्छ भन्ने चाहिँ हाम्रो वडाको तर्फबाट मेरो चाहिँ अनुरोध छ, आग्रह छ।
अनुरोध छ।
मैले एक खालको सूचना पनि सम्प्रेषण गरेको
भनेपछि कोभिड-19 सङ्क्रमणबाट बच्नको लागि सम्पूर्ण वडावासीलाई घरमा बस्नुहुन हार्दिक अनुरोध गर्दै हुनुहुन्छ र बाहिर जति पनि हुनुहुन्छ सम्बन्धित यहाँ आउँदाखेरि यहाँ फोन गरेर र यहाँको वस्तुस्थिति जानकारी राखेर सम्भवतः अहिलेको स्थितिमा नै घरमा बस्नुहुन हार्दिक अनुरोध गर्दै हुनुहुन्छ होइन त तपाईँले?
एकदम एकदम त्यही नै सबैभन्दा।
र कोभिड-19 को कुरा गर्दै गर्दाखेरि यदि वडाका जनताहरूमा त्यस्ता समस्याहरू अथवा शङ्का आशंका आयो भने कसरी त्यसको निदान गर्न सकिन्छ अथवा फाइन्ड आउट गर्न सकिन्छ र हस्पिटलमा उनीहरूको स्वास्थ्य परीक्षण गर्न सकिन्छ र उनीहरूलाई आवश्यक पऱ्यो भने आइसोलेसन अथवा क्वारेन्टाइनमा राख्ने सम्मको सुविधा के छ वडा स्तरमा अथवा नगर स्तरमा?
अब सूर्यविनायक नगरपालिकाले क्वारेन्टाइनको व्यवस्था गरेको छ। त्यो क्वारेन्टाइनमा बस्न पर्ने गरी अहिलेसम्म त्यो खालको बिरामीहरू, कोरोनासँग सम्बन्धित बिरामीहरू चाहिँ सूर्यविनायक नगरपालिकामै देखा परेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि अब त्यो हामीले नगरपालिका स्तरीय नै क्वारेन्टाइनको व्यवस्था छ, त्यो सबै वडाहरूले प्रयोग गर्न पाउने गरी व्यवस्था गरेको छ। अब हस्पिटलको हकमा चाहिँ भक्तपुर हस्पिटल र सूर्यविनायक नगरपालिकाले आफ्नै हस्पिटल पनि सञ्चालन गरेको छ वडा नम्बर 4 गाम्चा चोकमा। यदि कसैलाई चाहिँ त्यो खालको समस्या आयो, देखा पर्यो भने त्यो ठाउँहरूमा चाहिँ गएर चाहिँ मजाले चेक गर्न सकिन्छ। एकदम छोटो समयमा 5, 7, 10 मिनटभन्दा बढी लाग्दैन। त्यहाँ गएर सर त्यो सबै कुराहरू बताइ खालको व्यवस्थापन चाहिँ गरेको अवस्था छ। त्यसले गर्दाखेरि भक्तपुर हस्पिटलमा पनि त्यही खालको व्यवस्था मिलाएको छ। यसमा विशेष गरी अब हाम्रो सूर्यविनायकको ब्यारेक छ, ब्यारेकबाट पनि समन्वय गरिरहेको छ। आवश्यक सामग्रीहरूका कुराहरू पनि हामीले चाहिँ त्यसरी समन्वय गरेर चाहिँ अगाडि बढेका छौँ।
भनेपछि कसैलाई आशंका लागेको छ र सङ्क्रमण परीक्षण गराउन चाहनुहुन्छ भने सहज रूपमा उपलब्ध छ त्यो सेवाहरू।
छ अहिले त्यो सूर्यविनायक हस्पिटलमा अझ विशेष गरी 4 नम्बरमा भएको सूर्यविनायक हस्पिटलमा चाहिँ बढी से बढी मान्छेहरू नगरपालिकामा अन्यत्र अघि पनि मैले उल्लेख गरेँ। अब विभिन्न माध्यमबाट उपत्यका छिरेका साथीहरूको हकका चाहिँ हामीले स्वास्थ्य परीक्षण चाहिँ कम्तीमा गराउनुहोस् है। स्वास्थ्य परीक्षण गराएर त्यो स्वास्थ्य परीक्षणको चाहिँ कार्ड लिइसकेपछि तपाईँहरू पनि ढुक्क हुनुभयो, समाज पनि ढुक्क भयो, हामी पनि ढुक्क हुने अवस्था हुन्छ भन्ने हिसाबमा चाहिँ यहाँ बसोबास गर्नुहुने बालमा बस्ने विशेष गरी महानुभावहरूको हकका चाहिँ त्यो खालको व्यवस्था बिना झन्झट जान साथै त्यो खालको ट्रिटमेन्ट हुन्छ।
र अस्ट्रेलियाबाट सुशील चालिसे दाईले यो सक्रियताको लागि र यो जानकारीको लागि धन्यवाद राजकुमार दाई भन्नुभएको।
वडाको तर्फबाट हामीले गर्न पर्ने कामहरूमा कुनै कमी कमजोरी काम गर्ने दौरानमा कमी सक्छ। फेरि अब यसको निम्ति सुझावको लागि धन्यवाद। यस्तै सुझाव, सल्लाह, सहयोग नै मैले सबै पक्षबाट अपेक्षा गरेको छु। अब हामीले गरेका कामहरूमा काहीँ अपुग छ, हामीले गरेका कुनै विकास निर्माणकै कुराहरूमा पनि काहीँ असजिलो छ, काहीँ कसैलाई अप्ठ्यारो छ भने कम्तीमा पनि वडासँग हामीसँग नै समन्वय गरेर बिना हिचकिचाहट वार्ता छलफलबाट चाहिँ हामी त्यो खालको निकास निकाल्नको निम्ति तयार छ। वडावासीलाई चित्त दुखाएर हामी कुनै पनि काम गर्दैनौँ। सुझावको लागि धन्यवाद सुशील भाइलाई।
र अघि तपाईँले भन्नुभयो घरमा बस्नुहोस्, बाहिर ननिस्किनुहोस् भन्नुभयो र त्यो भन्दा भन्दै श्रमजीवी वर्ग जो दैनिक काम गरेर खान्छ र दैनिक रूपमा काम गरेर खाएन भने उसको रोजीरोटी चल्दैन, पेट खाली हुन्छ र त्यो भोकको अगाडि ती सबै चिजहरू कमजोर रहन्छन्। त्यो जुन मजदुर वर्ग छ, तल्लो तहका जुन काम गरेर खाने वर्ग छ, तिनीहरूलाई गरेको छ वडा स्तरबाट नगरपालिकाको समन्वयमा। त्यो वितरणको कुराहरूलाई पनि अलिकति जोड दिनुहोस् र कस्तो कस्तो काम भयो, कतिजनालाई बाँडियो र अब पनि बाँकी लकडाउनमा त्यस्ता श्रमजीवी वर्गहरूको लागि के के योजना छ, अलिकति त्यो पनि जानकारी गराइदिनुहोस्।
अब चैत्र 12 बाट लकडाउन सुरु भयो, 20 गतेदेखि नै यो राहतको निम्ति आवश्यक प्रक्रियाहरू सुरु गरेर वितरण पनि थाल्यौँ। यो बिचमा धेरै कुराहरू आए कि हामीलाई खाना देऊ कि हामीलाई खालका धेरै कुराहरू आए।
विशेष गरी यो कुरोलाई चाहिँ हामीले चाहिँ के मनन गऱ्यौँ भने के हामीले राहत दिनु पर्यो, कि उहाँहरूले जान्छु भनेपछि उहाँहरूले सहज रूपमा आफ्नो ठाउँमा भन्ने हिसाबमा सम्बन्धित निकायसँग समन्वय गरेर हाम्रा अब विशेष गरी हाम्रो 2 नम्बर क्षेत्रका मान्यज्यूले चाहिँ विशेषै पहल गर्नुभयो। धेरै अधिकांश महानुभावहरू गर्ने त्यस्ता आउनुहुन्न, उहाँहरू आफ्नो पुर्ख्यौली घर पुगेको अवस्था छ। यो बिचमा जसरी आउनु भएको छ त्यो बेठिक भन्छु कि म चाहिँ। अब लकडाउन खोलेको छैन, कामको कुरो टुङ्ग्या छैन, अब जानलाई कि हामीलाई 15 आउनलाई पनि जसरी यहाँ अहिले उपत्यकामा मान्छे छिरिराख्नु भएको छ नि, यही हो समस्या कि यो उहाँ वडा नम्बर 5 को मात्रै समस्या होइन, उपत्यकाकै समस्या यही छ। उपत्यकाबाटै सबै नगरपालिकाले एउटा सूचना पनि जारी गरेको छ, कम्ती अहिले त घरैमा नराख्ने भन्ने खालका सूचनाहरू पनि आइसकेको अवस्था छ। किनभने यहाँ अहिले कामको अवस्था पहिला 12-11 गते जे छ त्यही छ, खुल्या छैन, निर्माण सामग्री आउन दिएको छैन। अब आउनको निम्ति पासको व्यवस्था गर्दा पनि तपाईँको ढुङ्गा ल्याउनलाई पनौतीमा छ, अब दिनको जम्मा 2 घन्टा आउन दिन्छ, निर्माण त सुरु भएको छैन। अब उपत्यकामा अहिले त्यसरी नआइदिनुहोस् कि हाम्रो मूल आग्रह भनेकै यही हो, तपाईँहरूलाई उपत्यका छिर्न नदिने भने होइन नि त। अहिले यो सङ्क्रमणमा यहाँ केही पनि हुँदैन। अब अस्ति तपाईँहरू नै हो फेरि हामीलाई कि जान देऊ कि हामीलाई खान देऊ भनेर भन्नुहुन्छ। अब हामीले जानको निम्ति एउटा सङ्घर्षै गरेर चाहिँ सबै खालको व्यवस्था मिलाएर जसरी तपाईँहरू जानुभएको छ, अहिले उपत्यकामा चाहिँ के कारणले छिर्नु भयो? म चाहिँ उहाँहरूलाई यो प्रश्न गर्छु कि
यो प्रश्न वडा तहमा मात्रै नभएर राष्ट्रव्यापी रूपमा जसरी भारतसँग सीमा चाहिँ कति वर्ग किलोमिटर सीमा चाहिँ तपाईँको जोडिएको छ र त्यहाँबाट जसरी भारत सरकारले धमा सुनौलीहरूबाट चाहिँ वीरगञ्ज नाकाबाट विभिन्न नाकाबाट चाहिँ भारतमा चाहिँ जम्मा गर्दै नेपालमा पठाउन थालेको छ।
हो
अहिले त रेल समेत सञ्चालन गरिएको भन्ने कुरा छ। त्यसको लागि त्यो विषयमा चाहिँ तपाईँको व्यक्तिगत धारणा के छ राष्ट्रव्यापी रूपमा कुरा गर्दाखेरि?
होइन, यस्तो छ। अब भारतमा भएका नेपालीहरूको हकमा र उपत्यकामा आउने कुरो त फरक छ।
फरक छ पक्कै पनि
किनभने नेपाली जुनसुकै देशमा होस्, त्यो भारत मात्र होइन जुनसुकै देशमा भए पनि ल्याएर नेपाल सरकारले उहाँहरूले क्वारेन्टिनमा राखेर राख्ने व्यवस्था मिलाउनै पर्छ, यसमा दुईमत छैन।
छैन।
म ल्याउँदिनँ, म गर्दिनँ भन्ने कुरोबाट सरकार पन्छिँदैन। नेपाली नेपाली नै हो। त्यसले गर्दाखेरि भारतको कुरो मात्र होइन, जुनसुकै ठाउँबाट पनि यदि नेपाली आउन चाहन्छ आफ्नो देश पनि ल्याउनुपर्छ, यसमा विवाद छैन। तर उपत्यका छिर्ने कुरो त त्योभन्दा फरक कुरो छ। उपत्यकामा त उहाँहरूको घर होइन नि, होइन। अब मेरो अरू कुनै आपत्तिको कुरो होइन, गुनासो पनि धेरै मान्छेहरूले कि हामीलाई जान दिनुहोस् कि हामीलाई खान दिनुहोस् भन्ने हिसाबमा उहाँहरू एकदम एग्रेसिभ ढङ्गले प्रस्तुत भएर जथानाम गाली गरेको अवस्था पनि थियो कि। अब जान दिइसकेपछि के खान चाहिँ आउने, अब ठिकै छ 2-3 महिनापछि आउनुहोस्, तपाईँहरू पूर्ववत आफ्नो कामहरूमा फर्किनुहोस्, तपाईँहरू नभइकन यहाँका निर्माणका कामहरू हुँदैन, यो पनि हामीले बुझेकै छौँ।
पक्कै।
अहिले निर्माणका कामदेखि लिएर कुनै पनि कामहरू चाहिँ नखुलियामा नछिर्नुहोस् भन्ने मात्रै हाम्रो आग्रह हो नि। यो आग्रहलाई चाहिँ उहाँहरूले स्वीकार दिनु भएन भने भोलि यहाँ आउँदाखेरि हामीले राहतका कुराहरू गर्नै पर्छ भन्ने बाध्यता छ जस्तो मलाई चाहिँ लाग्दैन।
राहतको कुरा जोडिराखेका थियौँ हामीले। राहत वितरण चाहिँ कस्तो स्थितिमा भयो र के के जोखिम आयो त्यसमा, होइन, के के समस्या आएको थियो र के के कसरी समाधान गर्नुभयो र बाँकी समयको लागि केही व्यवस्थाहरू सम्भावना छ अथवा के छ?
भनेर अब यस्तो छ, राहतको कुरोमा चाहिँ मेरो फरक कुरो छ कविनजी। मैले चाहिँ अब राहत दिन हुँदैन भन्ने ढङ्गबाट मैले सूर्यविनायक नगरपालिका कार्यपालिकाको बैठकमा कुरो राखेँ। यो भूकम्प आउँदाखेरि हामीले पाल दियौँ, या त्यो पालको शिक्षा मैले सिकेको छु, त्यसमा म नेकपा एमालेको तर्फबाट दलीय संयन्त्रमा थिएँ होइन। अब यो राहत भनेपछि नेपाल सरकारले पनि यो यस्तो खालको मान्छेलाई मात्र दिने भनेको छ नि होइन, तर बालमा बस्ने सबैलाई राहत दिने कुरो त होइन। तर आजको कुरो चाहिँ बालमा अधिकारको हिसाबमा खोज्यो कि त्यो सबभन्दा समस्या हो नि त। ठिक छ, एकल महिला, अपाङ्ग, अशक्त, ज्येष्ठ पनि वर्गहरूको हकमा त्यो कुरो लागू हुन्छ, यसमा हामीले चाहे मैले फरक कुरो राखे पनि चाहे नराखे पनि नेपाल सरकार नगरपालिकाले यसमा दुविधा छैन। तर रात बस्नु भएको छ, उहाँहरूको निम्ति काम अझ राम्रो नि हैन, मागेर खान पनि परेन।
एकदम जो चाँगुनारायण नगरपालिकाले लागू गरेको छ त्यो नियम।
अहिले राहत भने त मागे जस्तो छ हैन। अब हामीले दिने भने 10 किलो चामल, एक प्याकेट नुन, हाफ लिटर तेल, 1 केजी दाल, ल हेर्नुहोस् है। अब पटक पटक दिइराख्न पनि सकिँदैन, एकचोटि दिएपछि दुई पनि छन्। 10 केजी चामलले पुग्छ कति भने खान। त्यसले गर्दाखेरि रात आएर काम गर्नको निम्ति चाहिँ प्रोत्साहन खोजिन सक्यौँ भने सबभन्दा राम्रो चाहिँ त्यही हुन्छ।
चाहिँ सूर्यविनायक नगरपालिकामा अथवा सूर्यविनायक वडा नगरपालिकाको वडा नम्बर 5 मा गर्न सकिँदैन?
यो यस्तो नगरपालिकाको वडा नम्बर एउटा वडा मात्रै भन्न मिलेन, नगरपालिकाको 1 देखि 10 सम्मको वडाहरूमा चाहिँ कामको विषयमा हामीले एक सरो छलफल गऱ्यौँ।
पक्कै पनि।
4 गते सूर्यविनायक नगरपालिका कार्यपालिकाको बैठक पनि छ। त्यो बैठकमा हामी थप छलफल गरेर एउटा निष्कर्षमा पनि पुग्ने प्रयत्न गरौँला। मलाई लाग्छ यो बिचमा प्रधानमन्त्री रोजगार कार्यक्रमको पनि केही कुराहरू हुन सक्ने सम्भावना पनि देख्छु। कोरोनाको कारणले त्यो कार्यक्रमै पोस्टपोन भयो भने चाहिँ वडा नगरपालिकाले गर्ने कुरा छँदैछ। यो पनि तपाईँको चाउनारायणमा पनि हप्ताको एक दिन दुई दिन हो, एकजना मान्छेले 2 दिन काम गर्न सक्छ परिवार हेरेर भनेर भनेका छन् होइन। त्यो राम्रो छ। तर हामीले गरेका काम 1 देखि 10 सम्मको कुनै पनि कामहरू चाहिँ त्यसरी गऱ्यौँ भने त्यसले रिजल्ट के देखिने काम चाहिँ गर्छौँ।
पक्कै पनि।
जस्तै अस्ति मैले एकजना विद्यार्थी भाइसँग
जस्तो अहिले काठमाडौँ उपत्यकाको चाहिँ रोडको कुरा गर्ने भयो भने यो लकडाउनमा चाहिँ सामाजिक दूरी कायम गरेर त्यस्ता श्रम शक्तिलाई प्रयोग गरेका, कलर गरेका, फुल फलाएका थुप्रा उदाहरणहरू देख्न सकिन्छ। त्यस्तै खालको काम नगरमा पनि यो समय परिस्थितिमा हरेक चिज नराम्रो जब आउँछ त्यहाँ राम्रो केही आशाका किरणहरू पनि लिएर आउँछन् भनिन्छ र ती आशाका किरणको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो।
सकिन्छ। अब बाटो चिल्लो गर्नु र अब अर्को काम यो काममा चाहिँ फरक छ फेरि। अब हाम्रो सूर्यविनायक पाँचैको कुरो गरौँ न, म 5को वडा अध्यक्ष भएको कारणले पाँचैमा पनि तपाईँको अहिले नाली सोध्ने निर्माण भइराखेका योजनाहरूमा चाहिँ ढुङ्गा बालुवा सिमेन्ट पोल्ने यही त हो नि काम त होइन, त्योभन्दा थप काम त छैन।
हो,
अब यो हाइवेमा जस्तो रङ लाउने काम त 5 जस्तो खालको, अब म चाहिँ यो काम गर्छु त्यो चाहिँ काम गर्दिनँ भन्न त पाउनु भएन होइन।
हुँदैन हुँदैन।
तर के हो भने ती कामहरूको विषयमा चाहिँ नगरपालिकामा एक खालको छलफल भइरहेको छ। यही प्रसङ्गमा मैले अघि नै भनिहालेँ, एकजना विद्यार्थी भाइ यहाँ पढ्न आउनु भएको रहेछ, पढ्नको निम्ति बस्नुभयो।
हजुर।
मलाई मान्यज्यू अब विभिन्न बाहिर जिल्लाका मान्यज्यूहरूले पनि फोन गर्नुभयो त्यो राहतको निम्ति, त्यहाँ फलानु ठाउँको भाइ छ, त्यहाँ यसो भएछ अध्यक्षज्यू के कसो हो भने ठिक छ, त्यसमा राहत दिनको निम्ति समस्या पाएन। अब विद्यार्थीहरू पढ्न आउनु भएको छ, पढाइ अहिले चलिरहेको अवस्था छैन, र काम गरौँ न त भाइ, यहाँ यो एउटा काम छ यसो गरौँ भन्दाखेरि होइन दाइ हामी त पढ्न आएको काम कहाँ गर्छौँ र भन्नुभयो भने चाहिँ हुँदैन केही पनि। त्यसो भन्नुभयो भने हामीसँग भएको काम दिने हो नि।
हो।
अब रङ लाउने भनेर अब हामीसँग वडा नम्बर 5 रङ लाउने नै छैन भने अहिले निर्माणका कामहरू सुरु भएको छ, त्यहाँ त ढुङ्गा बोक्ने हो नि, त्यहाँ त बालुवाको गीत मसला बनाउने हो नि होइन र।
अह। हो।
अध्यक्षले वाल लगाउला, अध्यक्षले त ज्याबीकै काम गर्ने हो नि।
हो।
ए मलाई त ज्याबी काम गर भन्यो वडा अध्यक्षले भन्नु चाहिँ पाउनु भएन कि जे छ अहिले यो अवस्था क्रिटिकल छ नि, यो अवस्थामा चाहिँ जे छ त्यही गर्ने हो।
हो। हो। सही कुरा हो।
2 दिन काम गर्यो भने मजाले 10 दिन खानलाई पुग्छ, किन कन्जुसाइ गर्ने भने हामी आफै पनि काम गरेर आएको मान्छे हो नि।
भनेपछि यी हामीले विभिन्न खालका जानकारीहरू गराइरहेका छौँ। सूर्यविनायक नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष आदरणीय दाई हुनुहुन्छ राजकुमार जोशीज्यू, र उहाँसँग अन्तर्क्रिया गरिरहेका छौँ र धेरै साथीहरूले हेरिराख्नु भएको छ। राजेश हाडा दाई, सैजु कृष्ण हरिजी, सुशील चालिसे अस्ट्रेलिया दाजुले पनि हेरिराख्नु भएको छ, लगायत थुप्रैले हेरिराख्नु भएको छ। जसले जसले हेरिराख्नु भएको छ यो भिडियोलाई बढीभन्दा बढी नगरवासी टोलवासीहरूको जानकारीको लागि सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र लगभग 26 मिनट हामी आइसकेका छौँ, अब 5-7 मिनट हामी कुरा गर्छौँ फेरि। अब लकडाउन पछिको वडाको जुन बजेट र योजनाको जुन प्लान छ, पक्कै पनि यो कोभिड-19ले परिवर्तन गर्छ, देशकै परिवर्तन गरिरहेको छ। आज नीति तथा कार्यक्रम पनि आउँदैछ र त्यसले पनि निर्देशित गर्ला पक्कै पनि वडा स्तरसम्मको बजेटको लागि।
गर्ला।
सम्भावना कस्तो देख्नुहुन्छ अब?
अब नगर परिषद असार 25 गतेसम्ममा हामी नगरसभा गरिसक्नुपर्छ। अब जेठ 15 गते सरकारले बजेट ल्याउने भने जस्तै स्थानीय सरकारले पनि असार 25 गतेसम्म नगरसभा गरिसक्नुपर्छ। त्यसको निम्ति हामीले छलफलहरू गरिसक्यौँ, सुरु भइसक्यो। नगरपालिकामा भएको विभिन्न समितिमा आफू पनि आर्थिक समितिको संयोजक पनि हो होइन। नगरपालिकामा भएका विभिन्न समितिहरूको बैठकहरू हामीले गऱ्यौँ। कायम गर्ने कुरा त छँदैछ, त्यसरी नै गऱ्यौँ। मलाई लाग्छ अब योजनाहरूको हकमा ठ्याक्कै त्यति धेरै फरक पर्दैन। नगरपालिकाको योजनाको हकमा चाहिँ फरक पर्दछ जस्तो मलाई चाहिँ लागेको छैन। हाम्रो कमल गेवाली सर हुनुहुन्छ कार्य प्रमुख प्रशासकीय अधिकृत, उहाँले पनि बजेटमा त्यति धेरै तलमाथि होला जस्तो छैन भन्ने कुराहरू गर्नुभएको छ होइन। त्यति धेरै तलमाथि हुन्छ जस्तो मलाई लाग्दैन। अब योभन्दा अगाडि हामीले राखेका योजनाहरूको हकमा मैले अघि पनि तपाईँलाई भनिसकेँ, नगरपालिकाकै आफ्नै कोषको पैसा हो, त्यो फ्रिज हुँदैन। नेपाल सरकारको माननीय सांसद कोषको पैसा चाहिँ असार मसान्तसम्ममा सकाउनुपर्छ भनेर भन्नुभएको छ। त्यसको थप निर्णय नभए त्यो हामीले सकाउनै पर्छ।
त्यो 5 करोड बजेट, 5 करोड बजेट, 6 करोडको बजेट,
होइन, माननीय 6 करोडको माननीयज्यूले प्रत्येक वडामा आफ्नो हिसाबमा हालेको बजेट छ नि त। जस्तै यहाँ 40 लाख रुपियाँ हाल्नु भएको छ उहाँले होइन, त्यो 40 लाख हजुर 40 लाख रुपियाँ चाहिँ हामीले असार मसान्तसम्म सकाउनु पर्छ क्यारे, थप निर्णय भएन भने।
5मा।
अन्य ठुला योजनाहरूको हकमा चाहिँ भाद्र मसान्तसम्म म्याद थप्ने भन्ने कुरा नेपाल सरकारकोमा चाहिँ सिफारिसहरू भएको छ सबै 753 निकायहरूबाट होइन। मलाई लाग्छ ती कुराहरू चाहिँ कोरोनाको कारणले त्यो गर्नु पनि पर्छ। मलाई लाग्छ अब जनताको जनभावनालाई कदर गर्ने सरकार भएको कारणले ती कुराहरू हुन्छ होला, हुनुपर्छ भनेर हामी पनि आफ्नो हिसाबमा कुराकानी अगाडि बढाएका छौँ। प्राप्त बजेटहरू फ्रिज हुने सम्भावना छैन, हामी फ्रिज हुन दिँदैनौँ। सबै निर्णयहरू कसरी गर्दाखेरि फ्रिज हुँदैन त्यो निर्णय हामी गर्छौँ। अब थप योजनाको हकमा अब हामी सुरु गरिसकेका पनि अस्ति हामीले एक सरो छलफल चलाइसक्यौँ वडा कार्यालयमै। अब सरकारवाला निकायहरूसँग पहिलो फेजमा हाम्रो छलफल भयो। अब अर्को दोस्रो फेजमा हामी फेरि जान्छौँ। यो चाहिँ 4-5 चरणमा गएर यहाँका आगामी 77-78 मा हामीले सुरु गर्ने योजनाहरूलाई चाहिँ फाइनल गरेर नगरसभाबाट पारित गरिसकेपछि ती योजनाहरू एक वर्ष अर्को असार मसान्तसम्ममा सकाउनु पर्ने हो होइन। यो असार मसान्तसम्म पनि जाँदैन, 80% काम भइसकेको छ। कोरोना नभइदिया भए, यो कोरोनाको यो अवस्था अहिले नआएको भए यो वैशाख मसान्तसम्ममा सबै योजना सकिन्छ। पहिला पनि अहिले त वैशाखसम्ममा हामी सबै योजनाहरू सकाउँथ्यौँ, त्यसमा समस्या नपर्ला।
सामाजिक उत्तरदायित्व अन्तर्गत जुन एकल महिला वृद्धहरूको कुरा पनि छ, कति वृद्धहरू छोराछोरी नभएका र त्यसैमा आश्रित व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ।
छ।
त्यस्ता व्यक्तित्वहरूको लागि, आमा बुवाहरूको लागि, हजुरबुवा हजुरआमाको लागि के के छ योजना र जुन वृद्ध भत्ता लगायतका कुराहरू छन्, एकल महिलाको भत्ता लगायतका वितरणको कुरा छन्, त्यसलाई कसरी अगाडि बढाउने योजना छ?
अब नेपाल सरकारले दिएको सामाजिक सुरक्षा भत्ता छँदैछ होइन, उहाँहरूले प्राप्त गर्ने त्यो सामाजिक सुरक्षा भत्ता मासिक 3000 रुपियाँ छँदैछ। त्यसलाई चाहिँ अब हामीले सामान्यतया उहाँहरूकोलाई सजिलो हुनको लागि वडाबाटै वितरणको व्यवस्था मिलाएका छौँ। हामी आएपछि पहिला त्यो खालको स्थिति थिएन, बैङ्क मार्फत हुन्थ्यो होइन। बैङ्क मार्फत गर्दाखेरि धेरै राम्रो, यो यथार्थ त्यही हो। तर अब ज्येष्ठ नागरिकहरू बैङ्कसम्म जाँदाखेरि यता कता ठाउँहरूमा चाहिँ अब ज्येष्ठ नागरिक भत्ता लिन जाँदै घामको कारणले विभिन्न कारणले चाहिँ मृत्यु भएको कुराहरू पनि हामीले सुन्यौँ होइन।
हो।
त्यसले गर्दाखेरि अब हामी त्यहाँ गइसकेपछि वडाबाटै मिलाउने व्यवस्था हामीले गरेका छ होइन। अनि वडामा लिन आउन नसक्नेहरूको हकका चाहिँ हामीले हाम्रो कर्मचारी परिचालन गरेर उहाँहरूले आफ्नो घर घर पुर्याउने व्यवस्था चाहिँ अहिले हामीले गरेका छौँ। त्यो बाहेक हामीसँग लक्षित समूह अन्तर्गत 5वटा कार्यक्रम गर्नको निम्ति 7 लाख रुपियाँ छ। त्यो 7 लाख रुपियाँबाट चाहिँ ज्येष्ठ नागरिकको हकको हकका उहाँहरूको आवश्यकता के हो, महिलाहरूको हकका चाहिँ उहाँहरूको आवश्यकता के हो, हामी भेलाबाट उहाँहरूले यो कार्यक्रम गर्नुपर्छ, हामीलाई चाहिँ यो कार्यक्रम जे भन्नुहुन्छ नि त्यही कार्यक्रम चाहिँ हामीले गर्ने गरेका छ।
र अहिले अन्तिममा एउटा प्रश्न राख्न चाहन्छु, मसँग सम्बन्धितै भनौँ, मेरो जुन प्रयोग गर्ने दैनिक बाटो जुन मेरो सरोकारको विषय छ, त्यो बाटोको विषयमा पनि म प्रश्न राख्न चाहन्छु। यहाँ विभिन्न वडाका प्रतिनिधिहरू, प्रतिनिधिभन्दा पनि स्थानीय चाहिँ व्यक्तिहरूले थुप्रो प्रश्नहरू मलाई पनि राख्नुहुन्छ, किनभने म पनि केही एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत केही काम गरिराख्ने कारणले गर्दाखेरि मलाई प्रश्न राख्नुहुन्छ, तपाईँसम्म जानु नहोला, धेरैले मसँग राख्नुहुन्छ।
सामाजिक हो, हजुर।
यो बाटो यसरी बिजोग गरेको छ, यो जुन सृजना नगरबाट जुन महाकाली पम्प जाने बाटो 3 वर्ष लगभग भइसक्यो होला, खन्ने फेरि राख्ने, फेरि त्यो ढलको अनियन्त्रित चाहिँ त्यत्तिकै छोडिएको छ, बाटो खन्या छ, माटो त्यहीँ राखेको छ। त्यसलाई नियन्त्रित गरेर चाहिँ जुन नगरको जुन मुखै छ, वडाको पनि मुखै भनौँ, त्यसको इज्जत चाहिँ त्यो राम्रो भइसकेपछि देखिन्छ जस्तो लाग्छ। त्यो मुखैमा चाहिँ यस्तो समस्याहरू वर्षौँदेखि देख्दाखेरि तपाईँहरू जनप्रतिनिधि भएको हिसाबले मैले यही मौकामा प्रश्न गरेँ, त्यसलाई समाधान गर्न किन नसकिएको?
अब यस्तो छ, त्यसको निम्ति चाहिँ एकदम सजिलो छ होइन। अहिले सिन्धानगरबाट हाम्रो हनुमन्ती पुलसम्म, चुनदेवीबाट तपाईँको घलाटेसम्मको बाटो एकदमै बिजोग छ, यो एकदम यथार्थ हो। त्यहाँ अब वडाको तर्फबाट सामान्य कामहरू हामीले चाहिँ अब पानी आउँदाखेरि ग्राभल अलिअलि हाल्ने, स्काइभेटरबाट चाहिँ अब हिलोहरू सोर्ने कामहरू चाहिँ हामी वडाले गरेका छौँ। अब यसमा चाहिँ समस्या के छ भन्नुहुन्छ भने तपाईँको यो कार्यक्रम मार्फत चाहिँ सम्पूर्ण वडावासीलाई म थप प्रश्न पनि पार्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। अहिले हाम्रो मेलम्चीको कारणले यो कामहरू चाहिँ ढिला भइरहेको छ। यो खास कारण चाहिँ मेलम्चीको कारणले। अहिले मेलम्चीको पानी उपत्यकामा जुन छोड्न उपत्यकामा लानको निम्ति यही बाटो भएर अहिले पाइपहरू गइरहेका छ। त्यो पाइपमा चाहिँ मेलम्चीको पानी छोडेर चाहिँ लिकेज हुन्छ कि हुँदैन भन्ने हिसाबको ऊ नगरिकन उहाँहरूले पिच नगर्ने अवस्था रहेछ। मलाई लाग्छ अस्ति त्यो खालको एक चरण उहाँहरूले गरिसकेका छ। मेलम्चीलाई हामीले पटक पटक ताकेता पनि लगाइसकेको अवस्था छ होइन। अब अस्ति चाहिँ अब गर्ने भनेर यहाँ अगाडि पनि अहिले अलिकति गिटीहरू खसालेकै त्यो पिचको लागि ठ्याक्कै त्यो बेलादेखि लकडाउनका कुराहरू भए। उहाँहरूले पानी एकचोटि टेस्ट नगरिकन यो बाटो चाहिँ कालोपत्रे गर्दैन। त्यसको निम्ति अहिले हामीले वडाको तर्फबाट या उहाँहरूलाई खचखच्याएर या नगरपालिका या सरकारवाला अरू जो सुकै निकायबाट पनि हामीले अहिले पानी आउँछ ड्राइभर हालिदिने, मान्छे गाडी जानलाई समस्या नपर्ने गरी। यहाँ समस्या छ, मैले देखाएको छु, धेरै फोन आउँछ, यो यथार्थ पनि हो। अब उहाँहरूलाई मैले तपाईँको कार्यक्रम मार्फत अनुरोध पनि गरेँ, अब यसपालि पानी आउँदाखेरि हिलो नहुने गरी ग्राभलको व्यवस्था हामी मिलाउँछौँ। वडा नगरपालिका या मेलम्चीसँगै समन्वय गरेर हामी गरौँला। यो लकडाउनको काम, यो कोरोनाको कामले लकडाउनलाई चाहिँ अलिक सहज बनाउँदै लग्यो भने या कोरोना चाहिँ अब नियन्त्रण हुँदै गयो भने चाहिँ यो कालोपत्रे अब त्यति धेरै समय बस्दैन, लाग्दैन, जान्छ। अब कालोपत्रे गर्ने उसमा चाहिँ उहाँहरूको तयारी छ, गिटी पनि खसालिसकेका हो। अब यहाँ विविध कारणले यो काम अहिले भइसकेको अवस्था छैन।
हामी लाइभ आइरहेका छौँ आदरणीय दाजु राजकुमार जोशीज्यूसँग, वडा नम्बर 5 का अध्यक्ष सूर्यविनायक नगरपालिकाका। र तपाईँका केही प्रश्न छन् भने गर्न सक्नुहुन्छ भनेर भनेको थिएँ, त्यति प्रश्न आएको छैन र जसले हेरिराख्नु भएको छ, कमेन्ट गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र अन्तिममा सम्पूर्ण हेरिराख्ने दर्शकहरूलाई र श्रोताहरूलाई, टोलवासी, नगरपालिकावासीहरूलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त अब यो कोरोना यसलाई नियन्त्रण गर्ने भनेकै नेपाल सरकारले गरेको लकडाउनलाई पूर्ण पालना गर्ने हो। यो पूर्ण पालना गर्नको निम्ति म वडा नम्बर 5 को वडा अध्यक्षको हैसियतले तपाईँहरू सम्पूर्ण वडावासी दिदीबहिनी तथा दाजुभाइहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। पहिलो कुरो। दोस्रो कुरो, यति गर्दा गर्दै पनि मानवीय कारणले कहिलेकाहीँ बाहिर जान पर्ने अवस्थाहरू आउन सक्छ। त्यसको निम्ति सहजीकरण मैले गरिरहेको छु। वडा कार्यालय बन्द भए पनि सबै कामहरू मैले घरबाटै पनि चलाइराखेको छु। म आफै पनि दौडिरहेको छु। मसँग अब त्यो बेला पास भएको अवस्थामा मैले धेरै साथीहरूलाई त्यो खालको समस्याहरू पनि फुकाएको छु। मानवीय कारणले काहीँ जानको निम्ति असुविधा अप्ठ्यारो पर्यो भने हामीले हाम्रो फेसबुकहरूमा पोस्ट गरेका सूचनाहरूमा नम्बरहरू पनि दिएका छौँ। म कम्तीमा पनि मलाई चाहिँ कृपया खबर गरिदिनु भयो भने सरकारवाला निकायसँग हामी समन्वय गरेर तपाईँहरूको समस्या फुकाउनको निम्ति म लाग्छु। दोस्रो तेस्रो कुरो, जसरी अहिले तपाईँहरूले सहयोग गरिराख्नु भएको छ यो विकास निर्माण लगायतका कामहरूमा काहीँ कहीँ केही कमजोरीहरू छ भएको भए ल यो यहाँ चाहिँ यो हिसाबमा जान पनि गर्दा हुन्थ्यो भन्ने खालका सुझावहरू कहीँ छ भने त्यो सुझावहरू पनि तपाईँहरूले बिना हिचकिचाहट भेटेरै फोनमै वडामा आफै उपस्थित हुनुभई दिनुभयो भने थप कामको निम्ति हामीलाई हौसला हुनेछ, थप कामको निम्ति हामी अगाडि बढ्नको निम्ति हामीलाई प्रेरणा मिल्नेछ र काम गर्ने दौरानमा काहीँ कमजोरी भएको छ भने सच्याउन सकिन्छ। सच्याउनको निम्ति हामी तयारै छौँ, जनभावनालाई सम्बोधन गर्नको निम्ति हामी तयारै छौँ। तपाईँहरू बिना हामीले केही गर्न सक्ने स्थिति छैन। वडावासीलाई परेको समस्यामा, परेको अप्ठ्यारोमा हामी निर्वाचितहरू सदैव रातको 12 बजे भए पनि तपाईँहरूको चाहिँ आएर त्यो समस्या फुकाउनको निम्ति तपाईँहरूले नै निर्वाचित गर्नुभएको एउटा समिति भएको हुनाले हामी तयार छौँ।
यो जोखिमपूर्ण समय र व्यस्त समयको बावजुद पनि यो मेरो लाइभमा यसरी आइदिनु भयो। टोलवासीको जिज्ञासाको रूपमा मैले प्रतिनिधित्व गरेको प्रश्नहरू मार्फत टोलवासीको जिज्ञासा पनि सम्भवतः यसलाई सम्बोधन भएको हुनुपर्छ। त्यसको लागि म व्यक्तिगत रूपमा पनि तपाईँको एकदम सुस्वास्थ्य, दीर्घायु, अझै राजनैतिक उचाइको पनि हार्दिक कामना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो लाइभलाई सम्पूर्ण टोलवासीको जानकारीको लागि, नगरवासीको जानकारीको लागि बढीभन्दा बढी सेयर गरेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। र मेरो पेजबाट लाइभ आइरहेको छु म, र यो पेजलाई फलो गर्नुहोला। यस्तै समय सान्दर्भिक विशेष कुराहरू लिएर विशेष व्यक्तित्वको साथमा फेरि पनि आउनेछु अर्को लाइभहरूमा। अहिलेलाई तपाईँको दिन शुभ बितोस्। नमस्ते, हामी दुवैजनाको तर्फबाट नमस्ते।
भयो नि त।